विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै म तपाईहरुलाई आजको यस भिडियोमा सिकाउन गइरहेको छु। पाठ 10 रहेको छ क्लास 9 को है। क्लास 9 को पाठ 10 रहेको छ। महत्तम समापवर्तक र लघुत्तम समापवर्तक रहेको छ च्याप्टर भने। अब हामीले यस पाठमा सिक्न गइरहेका छौँ महत्तम समापवर्तक भन्ने सिक्न गइरहेका छौँ। यो चाहिँ क्लास 9 को है, CLASS class 9 को, सरी 8 लेखेको छु, सरी क्लास 9 को है यो चाहिँ। ल अब सुरुमा हामीले सबैभन्दा जान्नुपर्ने सुरुमा के त महत्तम समापवर्तक भनेको के हो जान्नुपर्छ। त्यसपछि हामीले अभ्यास हेरौँला। यस भिडियोमा मैले तपाईँलाई पार्ट 1 गराएर क्वेसन नम्बर 1 देखि 2 सम्म राखिदिनेछु भने पार्ट 2 पार्ट 3 गराएर पार्ट 4 अब कतिसम्म हुन्छ मैले गराएर राखिदिनेछु। भिडियोलाई एकदमै सुरुदेखि लास्टसम्म हेरेर एकदमै धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। यो चाहिँ कक्षा 9 का विद्यार्थीका लागि है, यो उपयोगी हुनेछ भन्दै म तपाईँलाई समापवर्तक भनेको के हो भन्ने सिकाइदिन्छु। मैले तपाईँलाई गएको भिडियोमा कक्षा 8 को उसमा गणित विषयमा पनि मैले तपाईँलाई समापवर्तक भनेको के हो भनेर राखिदिइसकेको छु। त्यही पनि म तपाईँलाई केही यत्तिकै तपाईँलाई सम्झना हुन्छ भनेर मैले यहाँ सुरुमा समापवर्तक महत्तम भनेको के हो भनेर लेखेकी छु। दिएका अभिव्यञ्जकहरूको साझा गुणनखण्ड को गुणनफललाई नै के भनिन्छ, तिनीहरूको मस एचसीएफ भनिन्छ भनेको छ। मस भनेको एचसीएफ मस भनेको जो ल अब रहेको छ तपाईँको अब कला अभ्यास रहेको छ 10.1 रहेको छ। अब क्वेसन नम्बर 1 ले के भनेको छ त यहाँ हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, कक्षा 9 का विद्यार्थीका भाइ बहिनीहरूको लागि हो यो चाहिँ भिडियो। विशेष गरेर बीजीय अभिव्यञ्जकहरूको मस भन्नाले के बुझिन्छ भनेको छ। मैले तपाईँलाई माथि नै लेखिदिइसकेको छु। बीजीय अभिव्यञ्जकको मस भन्नाले के बुझिन्छ भनेको छ। दिएका अभिव्यञ्जकहरूको साझा गुणनखण्डको गुणनफललाई तिनीहरूको के भनिन्छ, तिनीहरूको मस भनिन्छ। लेख्नुहोस्। यति नै एन्सर भयो तपाईँको 1 नम्बरको क रहेछ। अब 1 नम्बरको खरले के भनेको छ यहाँ हेर्न सक्नुहुन्छ। कस्तो अवस्थामा बीजीय अभिव्यञ्जकको मस 1 हुन्छ भनेको छ। मैले तपाईँलाई यहाँ लेखिदिन्छु। दिएको अभिव्यञ्जक सरी बीजीय अभिव्यञ्जकहरूको साझा गुणनखण्ड नभएको अवस्थामा मस बराबर 1 हुन्छ। यति नै के भयो यसको एन्सर भयो। अब त्यस्तै गरेर ग नम्बर क्वेसनले के भनेको छ, अभिव्यञ्जकहरू 4x cube y र 3z क्युबको साझा गुणनखण्डको गुणनफल कति हुन्छ भनेको छ। यहाँ मैले लेखिदिन्छु अभिव्यञ्जकहरू 4x cube y र 3z क्युबको साझा गुणनखण्ड के हुन्छ त, गुणनखण्डको गुणनफल 1 हुन्छ। किनभने यहाँ हेर्नुहोस् सबैले, अब यसलाई हामीले केही गर्न सकिन्न। एक्स कमन ल्याए नि 4xy हुन्छ, अनि यसमा के जेड कमन ल्याए पनि 3z हुन्छ। यसमा कमन भनेको केही नै हुँदैन, त्यही भएर यसको साझा गुणनखण्ड फेरि के हुन्छ त, साझा गुणनखण्ड केही पनि हुँदैन। यसमा जेड छ, यसमा एक्स छ, यसमा छुट्टै छुट्टै भएकोले यसमा हामीले साझा ल्याउन सकिँदैन, त्यही भएर यसको चाहिँ 1 हुन्छ गुणनफल। ल अब त्यस्तै गरेर क्वेसन नम्बर 2 ले के भनेको छ त हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू।
ल हेर्नुहोस्, क्वेसन नम्बर 2 ले के भनेको छ, तल दिएका अभिव्यञ्जकहरूको महत्तम समापवर्तक मस पत्ता लगाउनुहोस् भनेको छ। अब क नम्बरमा रहेको छ यक्स प्लस वाईको होल स्क्वायर भनेको छ र दोस्रो अभिव्यञ्जक हामीलाई x plus y into x minus y दिएको छ। यहाँ पहिलो अभिव्यञ्जक लेख्नुहोस्। पहिलो अभिव्यञ्जक हामीलाई कति दिएको छ, x plus y is equal to x plus वाईको whole square भनेको छ, is equal to अब यसको स्क्वायर भनेको हाम्रो के हुन्छ त, के गर्न सकिन्छ, यक्स प्लस why गर्न सकिन्छ, एउटा यक्स प्लस why गर्न सकिन्छ है। अब दोस्रो अभिव्यञ्जक भनेको हाम्रो कति छ त, दोस्रो अभिव्यञ्जक is equal to x plus y into x minus y रहेको छ। अब मस, देयरफोर मस बराबर के हो त, साझा गुणनखण्ड, साझा गुणनखण्ड है, is equal to अब साझा गुणनखण्ड के छ त यसमा, यक्स प्लस why छ, यसमा यक्स प्लस why छ, यक्स प्लस why नै के भयो त यसको एन्सर भयो है। ल यति नै एन्सर भयो। अब ख नम्बर क्वेसनले के भनेको छ त, ल हेर्नु होला। ल हेर्नुहोस्, अब ख नम्बरमा पनि हामीलाई दिएको छ। ल हेर्नु होला, तपाईँले क्वेसन सार्नु होला। अब हामीले यसमा पनि यहाँ लेख्नुहोस्, यहाँ लेखिसकेपछि पहिलो अभिव्यञ्जक गर्नुपर्छ। पहिलो अभिव्यञ्जक is equal to x minus y रहेको छ भने एउटा x square plus x y plus y square रहेको छ। अब यसलाई हामीले केही गर्नु पर्दैन, किनभने यो र हाम्रो यो साझा छ, त्यही भएर हामीले यसलाई केही गर्न सकिँदैन। अब हामीले यसलाई केही गर्नु पर्दैन, यसलाई खोल्न पनि सकिँदैन, हामीले खोल्यो भने पनि झ्याउ हुन्छ। त्यही भएर हामीले यहाँ तपाईँले अब दोस्रो अभिव्यञ्जक गराएर तपाईँले यो मान राख्नुहोस्, x square plus x y plus y square राख्नुहोस्, into x square minus x y हामीलाई दिएको छ, why square नै दिएको छ। अब देयरफोर मस बराबर लेख्नुहोस्, मस बराबर हाम्रो के हो त, साझा गुणनखण्ड, साझा गुणनखण्ड भनेको छ। अब दुइटैमा भएको के छ त हाम्रो यो नै छ, x square plus x y plus y square, यो पनि यहाँ पनि छ, यहाँ पनि छ, हाम्रो त्यही नै के भयो answer, x square plus x y plus y square नै के भयो त हाम्रो एन्सर भयो। अब रहेको छ क्वेसन नम्बर ग रहेको छ, हेर्नु होला। ल हेर्नुहोस्, अब त्यस्तै गरेर ग नम्बरको रहेको छ, यहाँ दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ क्वेसन। यहाँ अब पहिलो सुरुमा त हामीले पहिलो अभिव्यञ्जक गर्नुपर्छ। पहिलो अभिव्यञ्जक is equal to हाम्रो के दिएको छ, two x minus three y दिएको छ भने into four x square plus six x y plus nine y square दिएको छ, is equal to अब हामीले यसलाई के गर्न सकिन्छ त यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई हामीले केही गर्न सकिँदैन, किनभने 9 चौको 36 छ, यहाँ यक्स why पनि दिएको छ। अब यसलाई हामीले केही गर्न सकिँदैन। यो के को फर्मुला सूत्रमा गयो त तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै टु यक्स इन्टु हेर्नु होला है, यहाँ भयो तपाईँको यो कुनै फर्ममा पनि जाने हुन्छ, मैले क्यालकुलेसन गरेर हेरेँ कुनै फर्ममा पनि यो जाँदैन, किनभने यहाँ 12 भएको भए यो ठ्याक्कै यसैको होल स्क्वायरको रूपमा जान्थ्यो भने यहाँ 12 छैन, यहाँ 6 छ, त्यही भएर यो चाहिँ कुनै फर्ममा जाँदैन। अब त्यस्तै गरेर तपाईँले दोस्रो अभिव्यञ्जक लेख्नुहोस्, दोस्रो अभिव्यञ्जक लेखेर अब फोर एक्स why लेख्नुहोस् into x two x minus three y into two x plus three y रहेको छ। अब हाम्रो मस बराबर देयरफोर मस बराबर हाम्रो सूत्र के हो त, साझा गुणनखण्ड, साझा गुणनखण्ड है सूत्र। अनि त्यस्तै गरेर साझा गुणनखण्ड हाम्रो के भयो त, साझा यहाँ पनि x two x minus three y छ भने यहाँ पनि two x minus three y छ है, two x minus three y यही नै के भयो हाम्रो एन्सर भयो। अब त्यस्तै गरेर अब तपाईँको घ नम्बरको क्वेसन रहेको छ, 2 को घ है। ल हेर्न सक्नुहुन्छ घ नम्बरको पनि तपाईँलाई मैले क्वेसन साटिदिइसकेको छु। यहाँ तपाईँले क्वेसन हेर्नु होला राम्रोसँग। यहाँ पहिलो अभिव्यञ्जक, हाम्रो पहिलो अभिव्यञ्जकमा के छ त, is equal to four ए को power cube b into b into a minus b into a plus b minus one रहेको छ। अब यसलाई हामीले के गर्न सकिन्छ, 4 भनेको 2 इन्टु 2 भयो, इन्टु ए भनेको हाम्रो a into a into a भनेको तिनवटा ए भयो, इन्टु बी भनेको बी नै भयो, अनि ए माइनस बी रह्यो, अनि हाम्रो ए प्लस बी माइनस 1 जस्ताको तसै राख्नुहोस्। अनि दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक is equal to हाम्रो कति छ यहाँ 16 छ। 2 into 2 into 2 into 2, 2 दुना 4 दुना 8 दुना 16 भयो। इन्टु ए इन्टु ए दुईवटा ए रहेका छन् भने इन्टु बी इन्टु बी दुईवटा बी रहेका छन् भने यताको जे छ त्यही सार्नुहोस्। A plus two B into A plus B minus one। ल अब हेर्नुहोस् तपाईँले, अब यहाँ हाम्रो देयरफोर मस बराबर हाम्रो साझा गुणनखण्ड है, दुइटैमा भएको है, साझा गुणनखण्ड भनेको दुइटैमा भएको। दुइटैमा के छ त, यहाँ दुईवटा टू छन्, दुईवटा टू भनेको दुई दुना चार भयो होइन। अनि यहाँ ए छ एउटा, यहाँ दुईवटा ए छन् है, यहाँ दुईवटा ए छन्, यहाँ दुईवटा ए छन्, यहाँ के भयो ए स्क्वायर भयो। अनि यहाँ एउटा बी छ, यहाँ एउटा बी छ, दुईवटा बी छन् तर एउटा बी हुन्छ, बी भयो साझा। अब हाम्रो यहाँ A plus B minus one छ भने यहाँ पनि A plus B minus one रहेको छ, A plus B minus one दुइटैमा साझा रहेको छ। यति नै के भयो हाम्रो एन्सर भयो। ल विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो अभ्यास 10.1 को कक्षा 9 को रहेको छ। हाम्रो क्वेसन नम्बर 1 को र 2 को भ्याइयो। अब मैले तपाईँलाई अर्को भिडियोमा क्वेसन नम्बर तपाईँको 3 को, 4 को, 5 को, अब पार्ट 1 पार्ट 2 गराएर पार्ट 1 मा यो रह्यो भने पार्ट 2 र पार्ट 3 गराएर मैले तपाईँलाई राखिदिनेछु। कृपया भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर धेरै धेरै सहयोग गरिदिनु होला, धेरै धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटन दबाएर अल नोटिफिकेसन बेल चाहिँ गर्न नभुल्नु होला। मैले कक्षा 9 को 8 को पुरै गराएर राखिदिइसकेको छु भने अब कक्षा 9 को पनि म तपाईँलाई पुरै च्याप्टरको तपाईँलाई सोल्युसन, अभ्यासको सोल्युसन गरेर राखिदिन्छु। कृपया भिडियोलाई हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। यति नै सिकाउनु गएँ। हस्त धन्यवाद। जय नेपाल।